दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना आज कुन ठाउँमा के भइरहेको छ त, राजनीतिक दलहरूले कसरी वार्ता गरिरहेका छन् वा छैनन्, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको म्यान्डेट के हो र यी र यस्तै चासोका विषयहरूका साथ हामीले महत्त्वपूर्ण समाचार ल्याएर आएका छौँ। समाचारहरू अन्त्यसम्म सुन्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य समाचार। राज्यका निकायमाथि सरकारले हस्तक्षेप गरेको छैन, प्रधानमन्त्री सँगको कुराकानीमा खरेलको भनाई। सरकार र भन्सार एजेन्ट महासंघ बीच सहमति, आन्दोलन फिर्ता। भ्रष्टाचारले कमजोर नागरिकको मौलिक अधिकार खोज्छ प्रधानमन्त्री कार्की। एमाले राष्ट्रिय महाधिवेशनमा 2154 जना प्रतिनिधि सहभागी हुने भएका छन्। विद्या र सुशीलाको भेटले गुन्डुमा त्रास, विधान संशोधन नमान्ने पोखरेल पक्षको चेतावनी। भारतको प्रष्ट सन्देश, नेपालमा तोकिएकी समयमा चुनाव हुनुपर्दछ। कुलमानसँगको सम्बन्धबारे हितेन्द्रले प्राधिकरणकै क्यालेन्डर हौ, मिलेर अगाडि जान्छौँ। महाधिवेशनमा ओलीको प्यानल के छ त भन्ने कुरोमा नि आज निकै महत्त्वपूर्ण रहेको छ भने नेपाली चेली बेचिने मुख्य आकर्षक बजार अहिले चीन बनेको छ। जेनजीसँग सहमति दस्तावेज सार्वजनिक गर्ने तयारी सरकारले रोज्यो मध्यमार्गीको बाटो। प्रहरीले जेनजी प्रदर्शनमा लुटेका हतियार कसरी संकलन गर्दैछ त, कति गर्यो, यसबारे महत्त्वपूर्ण विवरण। राजेन्द्र लिङ्गदेलको भनाई, केन्द्रीय समितिमा हामीले केही अहिलेसम्म केही गर्न सकेनौँ, राजा ल्यारी छाड्छौँ उनको प्रतिबद्धता। झापा 5मा काङ्ग्रेसबाट 7 जनाको नाम सिफारिस, सम्भवतः भोलि 2 बजेसम्म रवि लिम्बा हुन सक्ने महत्त्वपूर्ण 3 प्रमाण भेटिए र रविको साथमा यति बेला लाखौं जनताहरू काठमाडौँको सडकमा। चन्द्र भण्डारी काङ्ग्रेसको सभापति बन्ने र केपी शर्मा ओलीले कसरी चलाउँछन् त एमाले भन्दा पनि एमाले भित्र बसेर केपी शर्मा ओलीले राजनीति चलाएको यो विभण्डर मचिएको, एमाले नेताहरू असन्तुष्ट। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस झापा 1बाट महामन्त्री सर्वसहमत पारित भएका छन्। त्यसै गरी विभिन्न कालखण्डमा को कुन अवस्थामा थियो भन्ने कुरा पनि जाँचबुझ गर्नुपर्ने। जाँचबुझ आयोगले बोलाउँदा ओली अवज्ञा गर्नु हुँदैन, ईश्वर पोखरेलको भनाई। मैले कुनै पनि झोकमा उम्मेद्वार दिएको होइन, नेतृत्व बुझेर मैले आफू अध्यक्ष हुनको लागि सबै कुरा गरेको हुँ, ईश्वर पोखरेलको भनाई निकै महत्त्वपूर्ण छ। बहुविवाह मुद्दामा डीएसपी मधु नेपाल पक्राउ परेको समाचार आएको छ। बहुविवाह मुद्दामा प्रहरी नायक उपरीक्षक मधु नेपाल पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले नेपाललाई पक्राउ गरेको हो। उनी जिल्ला प्रहरी कार्यालय नवलपरासीमा पूर्व कार्यरत थिए भने डीएसपी नेपालकी श्रीमतीको उजुरीको आधारमा अदालतबाट पक्राउ पूर्जी जारी भई नेपाललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी प्रदीप विक्रम छेत्रीले जानकारी दिएका छन्। बहुविवाहको केस परेपछि उहाँ आफै हिजो साँझ आउनु भएको थियो। उहाँलाई पक्राउ गरेर म्याद थप गरिएको एसपी छेत्रीले जानकारी दिएका छन्। नेपालमाथि 3 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको उनले बताएका छन्। बहुविवाहबारे थप प्रमाण बुझ्ने काम भइरहेको बताइएको छ। नेपालकी दोस्रो श्रीमतीको खोजी भइरहेको एसपी छेत्रीले जानकारी दिएका छन्। प्रहरी निरीक्षक हुँदा डीएसपी नेपाल बुटवलको वडा प्रहरी कार्यालयमा पनि इन्चार्ज गरिरहेका थिए। उनी गाँजाको कारोबार सम्बन्धी आर्थिक कारोबारमा संलग्न रहेको पाइएपछि विभागीय कारबाहीमा पेश गरिएको छ र उनी यति भ्रष्टाचारी थिए कि उनले भ्रष्टाचारी गरेर 5 करोड बराबरको घर काठमाडौँमा मात्र बनाएको आएको छ। उनले देख्दा 2वटी श्रीमती मात्र देखिए पनि भित्र भित्र 5-6वटी श्रीमती भन्दा बढीलाई ल्याउने र धोका दिने गरेको प्रमाण खुलेको छ। अब उनलाई कस्तो कारबाही होला त्यो भने जानकारी आउन बाँकी छ। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध सरकारले जुनसुकै हदसम्मको कठोर कदम चाल्न सक्ने बताएकी छन्। 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा राष्ट्रिय मानव अधिकार आयोगले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री कार्कीले मानव अधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै भएको भन्दै भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न सरकार पछि नहट्ने बताएकी छन्। भ्रष्टाचार आर्थिक अनियमितता मात्र नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोज्ने गम्भीर मानव अधिकार उल्लङ्घन भएको बताएकी छन्। प्रधानमन्त्री कार्कीले पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन नसक्ने भएकाले यस दिशामा सरकार दृढतापूर्वक अघि बढेको दावी गरेकी छन्। त्यस्तै उनले नेपालको शान्ति प्रक्रियाले विश्वलाई प्रेरणा दिएको भए पनि संक्रमणकालीन न्यायका लागि काम टुङ्गिन ढिलो भइरहेका छन् भन्ने कुरा सरकारको जानकारीमा आइरहेको छ।
पीडितलाई न्यायको अनुभूति नदिएसम्म संक्रमणकालीन न्याय पूर्ण नहुने भएकाले हालै परिमार्जित कानून र सहमतिहरूको आधारमा यस प्रक्रियालाई पीडित मैत्री र विश्वसनीयता निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरूमा छलफल भइरहेको विश्वास व्यक्त गरेकी छन्। प्रधानमन्त्री कार्कीले फागुन 21 को निर्वाचनलाई अझ मिथ्यावित गरेर पारदर्शी ढंगले मन्त्रीपूर्ण संवादबाट सरकारले निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न अपील गरेको बताएकी छन्। साथै निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीलाई उच्च मनोबल काम गर्ने वातावरण सरकारले मिलाउने उनको भनाइ छ। उनले राष्ट्रिय मानव अधिकार आयोग लोकतन्त्रको अपहेदार संस्था भएकाले यसको सिफारिसमा पनि कार्यान्वयन गर्न सरकार प्रतिबद्धता रहेको उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आगामी निर्वाचन स्वच्छ निष्पक्ष गरी भयरहित वातावरणबाट लैजानुपर्ने आवश्यक रहेको सुरक्षा चुनौतीलाई जसरी पनि केन्द्रित बनाएर लैजानुपर्ने बताएका छन्। विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न आयोगले यसअघि गरेको सिफारिसको आधारमा ध्यान दिन प्रधानमन्त्रीको ध्यान आकर्षण भएको बताइएको छ। अध्यक्ष मगरले आयोगलाई प्रभावकारी काम गर्ने वातावरण बनाउन सरकारको तर्फबाट आवश्यक सहयोग हुने विश्वास व्यक्त गरेका छन्। सन् 1948मा संयुक्त राष्ट्र संघको महासभाले पारित गरेको मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको स्मरण रहेर वर्ष डिसेम्बर 10 तारिकमा यो दिवस मनाउने गरिन्छ। घोषणापत्र जाति, धर्म, लिङ्ग, भाषा, विचार, सामाजिक मूल वा जन्मका आधारमा कुनै विवाद नगरी सबैले समायोजन गरेर लैजानु पर्ने बताइएको छ। जसरी पनि अब भ्रष्टाचारीहरूलाई गलाम लगाउनु पर्ने प्रधानमन्त्री सुशीला कार्कीले यस्तो चेतावनी दिएकी छन्। तर पनि कसरी हुन्छ के हुन्छ थाहा छैन, भ्रष्टाचारलाई कारवाही गर्नुपर्दछ। जबसम्म भ्रष्टाचारलाई कारवाही हुँदैन तबसम्म देशको विकास नहुने उनको टिप्पणी छ। तर अहिलेसम्म एकजनालाई पनि भ्रष्टाचारीको काण्डमा जेल हाल्न सकिरहेकी छैनन्। एक ताका कि त भने 5 दिनभित्रमा भ्रष्टाचार टिन्याम्म पार्न सकिन्छ, भ्रष्टाचारलाई नियन्त्रणमा ल्याउन सकिन्छ भनेकी सुशीला कार्कीले अहिलेसम्म एकजनालाई पनि भ्रष्टाचारको मुद्दामा जेल हाल्न सकेकी छैनन्। उनी प्रधानमन्त्री भएको 3 महिना पूरा भइसकेको छ। चन्द्र भण्डारीद्वारा सभापतिमा उम्मेद्वार घोषणा भएको छ। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले पार्टीको 15औं महाधिवेशनमा सभापति पद उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी सभापति उम्मेदवारी घोषणा गरेका हुन्। साथीहरूको जिज्ञासा मेरो धारणा, नेपाली कांग्रेसको 15औं महाधिवेशनमा सभापति पदप्रति मेरो आकांक्षा प्रष्ट छ, दृष्टिकोण पनि उति नै निर्धारित नेता उनले लेखेका छन्। तर देश, जनता, प्रजातन्त्रको हित र संगठनको आवश्यकता जहाँ उभिन्छ त्यही अनुसार शून्यदेखि समयसम्म जसरी आवश्यक पर्छ त्यस्तै रूपले अघि बढ्न तयार छु। साथीहरूको सुझाव, समयको माग र राजनीतिक बजारलाई सम्मान गर्दै कदम चाल्न पर्दछ। कुलमानसँगको सम्बन्धबारे हितेन्द्रले भने प्राधिकरणकै क्यालेन्डरमा हौं र एउटै सोच छ, त्यसै अनुसार काम गर्नेछौं। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले ऊर्जा मन्त्री कुलमान घिसिङसँगको आफ्नो सम्बन्धबारे प्रश्न पार्दै दुवैजना प्राधिकरणको क्यालेन्डर भएको ऊर्जा क्षेत्रलाई समान हिसाबले बुझेको बताएका छन्। अदालतले पुनर्बहाली गरेसँगै प्राधिकरण फर्किएका शाक्यले ऊर्जा मन्त्री घिसिङसँग कसरी काम अगाडि बढ्छ भन्ने चासो रहेको उल्लेख गर्दै भने, ऊर्जा मन्त्री ज्यू र म दुवै प्राधिकरणको क्यालेन्डर हौ। मैले 30-35 वर्ष काम गरे, उहाँले पनि 30 वर्ष जति काम गरिसक्नुभयो। त्यसैले हामीले यो क्षेत्र दुवैजनाको एउटै हिसाबले बुझेका छौँ होला जस्तो लाग्दछ। शाक्यले चिलिमे जलविद्युत आयोजनाको अनुभव सम्झाउँदै उनीहरू दुवैजनाले एकै खालका अनुभवहरू भोगेको बताएका छन्। उनले भने, चिलिमे बनाउँदाखेरि मैले इलेक्ट्रोनिक र डिजाइन सबै गरेको थिएँ, त्यसमा साथ दिनुभएको थियो कुलमान घिसिङले। त्यसै गरी हामीले काम गर्नुपर्दछ। चिलिमेको नाफा कमाएर 2065 सालमा ऋण तिरिसकेपछि मन्त्री घिसिङ त्यही गएर फेरि उनले थपे आयोजना थपेको स्मरण गर्दै शाक्यले भने, चिलिमेलाई सक्षम हामीले बनाएका थियौँ, त्यसैले हामीले चिलिमेको महत्व पनि सँगै बुझ्यौँ र त्यस अनुसार निजी क्षेत्र र विद्युत प्राधिकरणले कम्पनी मार्फत जानु पर्दो रहेछ भन्ने सोचेको प्रगति र कामहरू दुवैमा पक्षमा भएको, दुवैले राम्रो काम गरेको बताएका छन्। अब फेरि कुलमान र म दुवैजना मिलेर यो देशको लागि काम गर्नुपर्ने बताएका छन्। उहाँले पनि राम्रो काम गरेर सबैको लोकप्रियता कमाउनु भएको छ, मैले पनि राम्रै काम गरेको छु। अब हामी कुलमान र शाक्य मिलेर यो देश बनाउनको लागि अब कुनै पनि हालतमा कस्तो सुकै मूल्य चुकाउनु परे पनि आफूले कुलमानलाई साथ दिएर काम गर्ने शाक्यले बताएका छन्।
प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको भेटवार्तालाई एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले शंकाको दृष्टिले हेरेको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेर पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री कार्कीसँग भेट गरेकी थिइन्। जेनजी आन्दोलनका क्रममा सिंहदरबारमा भएको आगजनीबाट ध्वस्त संरचनाको अवलोकनका लागि भण्डारी सिंहदरबार पुगेकी थिइन्। सोही क्रममा प्रधानमन्त्री कार्कीसँग उनको भेटवार्ता भएको हो। तर भण्डारी र कार्की बीचको भेटवार्तालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्षले शंकाको दृष्टिले हेरेको छ। ओलीलाई जेनजी आन्दोलन जाँचबुझ आयोगले बयानका लागि बोलाउने तयारी गरिरहेको छ र त्यही भन्ने अडानमा ओलीले कुनै पनि हालतमा बयान नदिने अडान राखेका छन्। यसले अवस्थामा र यस्तो अवस्थामा पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री कार्की बीचको भेटलाई निकै शंकाको पूर्णमा हेरिएको छ। प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति भण्डारी बीचको भेटमा पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री हुन् भने भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति हुन्। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी र एमालेका अध्यक्ष ओली बीच अहिले पनि राम्रो सम्बन्ध छैन। सोही कारण भण्डारीको साथ र समर्थनमा एमालेको आसन्न 11औं महाधिवेशनमा ओलीसँग एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा प्रतिस्पर्धा गर्दैछन्। एमालेको महाधिवेशनका मुखमा हाम्रो अध्यक्षलाई बयानमा बोलाउने भनेर चर्चा चलिरहेको छ। यही बेला पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री कार्की बीच भेटवार्ता पनि भएको छ। एमाले अध्यक्ष ओली निकट नेता महेश बस्नेतले भने, एकातिर एमालेकै केही नेता अध्यक्षको बयान दिनुपर्छ, जेनजी आन्दोलनको जिम्मा लिनुपर्छ भनिरहेको अवस्थाले आशंका बढाइरहेको छ। नेता बस्नेतले अध्यक्ष ओली बयान दिन कुनै हालतमा नजाने भन्दै जबरजस्ती गर्न खोजे एमाले कार्यकर्ताले प्रतिकार गर्ने चेतावनी दिएका छन्। हाम्रो नेतृत्वमाथि जबरजस्ती गर्न खोजिए हजारौं एमाले कार्यकर्ताको प्रतिकार गर्न सक्छ र त्यसमा एमाले दृढतापूर्वक अडिने बताएका छन्। जेनजी आन्दोलनपछि बस्नेत लगातार एमाले युवा संघको ओलीलाई